बुधबार सर्वोच्च अदालतले अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई सर्वोच्चमा उपस्थित गराउने म्याद पत्र टाँस्न दिनभर भौतारिए, तर अन्ततः अदालतका कर्मचारी बिना पत्र टाँसेर नै फर्किनु परेको छ। प्रमुख आयुक्तको निर्णयको विषयमा आयोगमा कार्कीको नियुक्तिको निर्णय पुनरावलोकन गर्ने सर्वोच्चको निर्णयपछि विभिन्न बहानामा विदेश गएको र म्याद बुझ्न अस्वीकार गरेको भन्दै उनलाई सूचित गर्न घरमै गएर म्याद टाँस्ने निर्णय गरेको थियो। यसअघि पटक पटक म्याद पत्र दिन खोज्दा कार्कीका परिवारले सम्बन्धित व्यक्ति नभएको भन्दै फर्काउँदै आएका थिए। तर बुधबार सर्वोच्च प्रशासनले जुनसुकै अवस्थामा पनि म्याद पत्र दिने लक्ष्यका साथ लोकमान सिंह कार्कीको निवासमा पुगेका थिए। तामिलदार शम्भु खड्का नेतृत्वको टोली उत्प्रेषणयुक्त परमादेशको सूचना टाँस गर्ने भन्दै बानेश्वरको कार्की निवासमा गएका थिए। तर लोकमान सिंहको घर भाडा दिइएको र घर धनी नभएको ठाउँमा सूचना टाँस्न नमिल्ने भएपछि सूचना नटाँसी नै फर्किनु परेको खड्काले बताउनुभयो।
अब
उहाँ आउनुहुन्छ अनि अख्तियारमा लगेर बुझाउनु पर्ने हुन्छ।
होइन, अब हाम्रो त यहाँ अब हामी तिरेको होइन।
अब भाडामा बसेको मान्छेलाई म्याद यहाँ टाँस्न त मिल्दैन।
आयोगका प्रमुख आयुक्त नियुक्तिको कानुन सम्मत नभएको उल्लेख गर्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्च अदालतमा 2070 साल वैशाख 29 गते रिट निवेदन दायर गरेका थिए। सर्वोच्चले सो रिटको 2071 असोज 8 गते खारेज गरेको थियो। सर्वोच्चले दुवै पक्षलाई म्यादको पत्र पठाएको थियो, जसमा अधिवक्ता ओम प्रकाश अर्यालले पत्र बुझिसकेका छन् भने कार्कीले बुझ्न अस्वीकार गर्दै क्यानाडाको भ्रमणमा रहेका छन्। म्याद लिन अस्वीकार गरेको भन्दै बुधबार अदालत स्वयंले म्याद टाँस्न पुगेका थिए, तर अन्ततः म्याद पत्र नटासी नै फर्किनु परेको छ।